चलचित्र अभिनेता प'ल शाहका वकिलले दिए खुसीको खबर। अन्तत प'ल शाहको रिहाईको मिति तोकियो। बाबुराम पक्षका नेतालाई कारबाहीको तयारीमा उपेन्द्र यादव। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तानिए विवादमा। दुबई पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। सरकारले भृकुटी मण्डपमा लागेको आगोबारे छानबिन गर्ने। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे ठूलो घोषणा। दर्शकबिन नमस्कार। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अभिनेता प'ल शाहको बारेमा करिब 4 महिनापछि खुसीको खबर सार्वजनिक भएको छ। प'ल शाहका वकिल यज्ञमणि नेउपाने मिडियामा आएका छन्। उनले प'ल शाहको मुद्दाको फैसला अन्तिम चरणमा पुगेको बताएका छन्। मेरो अनलाइन टिभीका पत्रकार विश्व लिम्बूसँग कुरा गर्दै प'ल शाहको मुद्दाको फैसला अन्तिम चरणमा पुगेको बताएका छन्। नाबालिग बनिएकी गायिका समीक्षा अधिकारीले केही व्यक्तिहरूको नाम नै उल्लेख गरेर दबाब, प्रभाव, प्रलोभनमा जाहेरी दिएको र मेरो शरीरमा प'ल शाहको शरीरले करणी गरेको छैन, अर्थात् प'ल शाहको कारणले मेरो अस्मितामाथि कुनै प्रश्न उठाउन पाइँदैन र मेरो कुमारित्वलाई प'ल शाहले हरण गरेको छैन भनेर नाबालिग बनिएकी गायिका समीक्षा अधिकारीले प्रत्यक्ष बयान दिएकी छन्। उनले भने, अभिनेता प'ल शाहको मुद्दामा तनहुँ जिल्ला अदालतमा बहस चलिरहेको उनले बताए। अब फैसला छिट्टै आउनेछ। यदि फेरि पनि प'ल शाहलाई जिल्ला अदालतले थुनामै पठाउने आदेश दियो भने प'ल शाहले निर्दोष साबित हुनको लागि उनले फेरि उच्च अदालतमा अपिल गर्नुपर्ने बताएका छन्। म निर्दोष छु, मलाई जिल्ला अदालतको आदेश फेरि चित्त बुझेन र मेरो मुद्दामा यी व्यक्तिहरूले इजलास समक्ष ईश्वरको नाममा शपथ खाएर यो भाषा बोलेका थिए भनेर अपिल गर्नुपर्ने हुन्छ। यो फैसला हाम्रो कार्यविधि कानुन विपरीत छ, विधिशास्त्रको दृष्टिकोणले पनि फरक छ र यस्तै प्रकृतिका मुद्दामा भएका फैसलाभन्दा फरक प्रकृतिको फैसला भएकाले मलाई चित्त बुझेन, मलाई न्याय चाहियो भनेर उच्च अदालतमा अपिल गर्न सक्छन् उनले भने। जिल्ला अदालतको मुद्दा निरन्तर सुनाइमा रहेको र त्यहाँ प्रमाण बुझ्ने काम पनि अन्तिम चरणमा पुगेकाले यही मुद्दाको रहबरमा बोलिरहँदा हाल केही गर्न नपर्ने र अब प'ल शाहको मुद्दामा चाँडै खुसीको खबर सार्वजनिक हुने बताएका छन्। दर्शकबिन अन्तत अभिनेता प'ल शाहका वकिलले यस्तोसम्म बताएका छन्। यस्तै पूर्व सञ्चारकर्मी तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अबदेखि नेपालमा बनेका पोसाक मात्रै लगाउने घोषणा गरेका छन्। झापामा आयोजित पार्टीको जिल्ला भेलामा उनले सो घोषणा गरेका हुन्। लामिछानेले नेपाली उत्पादनलाई प्रवर्धन गर्नुपर्ने भन्दै त्यसका लागि आफूबाटै सुरु गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले भने, परिवर्तन आफैबाट गर्नुपर्दो रहेछ। हालै मैले चितवनको कार्यक्रममा आफ्नो राजनीतिक जीवनमा नेपालमा बनेका नेपाली पोसाक मात्रै लगाउँछु भनेको थिएँ। मैले अहिले लगाएको पहिरन नेपालीमा बनेको हो। म नेपालमा बनेका सामानहरू प्रयोग गर्नेछु। स्वदेशी उत्पादनको प्रवर्तनमा आफ्नो पार्टी लागि पनि लामिछानेले प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, नेपालमा बनेका लुगा र सामान प्रयोग गर्दा उत्तिकै प्रभावशाली देखिन सक्छु जस्तो लागेको छ। मैले अहिले लगाएको तलदेखि माथिसम्मको पोसाक नेपाली हो। म निरन्तर नेपाली उत्पादन मात्रै प्रयोग गर्नेछु। लामिछानेले आफू पार्टीको कुनै पनि कार्यक्रममा स्टेजमा नबस्ने अर्को पनि घोषणा गरेका छन्। जहाँ कार्यक्रम हुन्छ त्यहीका स्थानीयलाई स्टेजमा राखेर आफू तल बसी उनीहरूको कुरा सुन्ने लामिछानेको भनाइ छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ई स्पोर्ट विवादमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा उठेको प्रसङ्गका विषयमा ध्यानाकर्षण भएको उल्लेख गर्दै ई स्पोर्टलाई व्यवस्थित र सृजनशील बनाउनका लागि महानगरले बजेट छुट्याएको स्पष्ट गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले ई स्पोर्टका लागि छुट्याएको बजेट कुनै अमुक संस्था वा खेलका लागि नभएको स्पष्ट पारेका छन्। आधुनिक विश्वमा ई स्पोर्ट खर्बौंको आर्थिक योगदान गर्ने विधा हो। नेपालमा पनि यसको व्यावसायिक पाटो बढ्दैछ उनले भने। यही वर्ष हुने एसियाली खेलमा ई स्पोर्ट पनि समावेश हुनेछ र योग्य नेपाली ई स्पोर्टका खेलाडीहरूले पनि सहभागी भएर राष्ट्रको गरिमा बढाउन सक्नेछन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, यसलाई व्यवस्थित र सृजनशील बनाउनका लागि महानगरले बजेट छुट्याएको हो। कानुनले तोकिए बमोजिम प्रक्रिया अपनाएर पारदर्शी किसिमले बजेट कार्यान्वयन हुनेछ। फलानो संस्था वा फलानो खेलका लागि सुनिश्चित गर्ने जस्ता गैर कानुनी र अनैतिक कार्यमा महानगर सामेल हुने छैन। शाहले आफूलाई चुनावी अभियानमा सघाउने रुटिन अफ नेपाल बन्दका सञ्चालकको कम्पनीलाई सहयोग गर्ने गरी 1 करोड बजेट छुट्याएको आरोप लागेको छ। दर्शकबिन अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यस्तो स्पष्टीकरण दिएका छन्। यस्तै सरकारले भृकुटी मण्डप स्थित समाज कल्याण परिषदको गोदाममा भएको आगजनीको छानबिन गर्ने भएको छ। बिहिबार आगलागी भएको स्थानको निरीक्षण गर्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आगलागीको कारण पत्ता लगाउन छानबिन समिति गठन गर्ने बताएकी छन्। गोदाममा विद्युतको प्रवाह नै नरहेको अवस्थामा नियोजित तवरले आगो लगाइएको हुन सक्ने मन्त्री रेग्मीले आशंका गरेकी छन्। आगलागीबाट करोडौंको क्षति भएको र आवश्यक कागजपत्र लगायत सामग्री नष्ट भएको भन्दै यसमा संलग्नलाई कारबाही गर्ने चेतावनी दिएकी छन्। बुधबार भएको आगलागीका कारण उक्त गोदाम पूर्ण रूपमा जलेर नष्ट भएको छ। यस्तै दुबई पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको धुनीबेसी गाउँपालिका 9 गर्भयाल चाबिल बस्ने 27 वर्षीय विकास थापा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वसुन्धराबाट पक्राउ गरेको हो। उनले दुबई पठाइदिने भन्दै दुईजनाबाट 11 लाख रुपियाँ ठगी गरेको आरोप रहेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको जानकारी दिएका छन्। यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी पुनर्गठनको तयारी गरेका छन्। केन्द्रीय समिति र कार्यकारिणी समिति पुनर्गठन गरी जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित उनका पक्षमा लागेका नेताहरूको नाम हटाउने तयारी भएको स्रोतले बताएको छ। उपेन्द्र यादवको अध्यक्षतामा वीरगञ्जमा आयोजित केन्द्रीय समिति बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार अधिकांश केन्द्रीय सदस्यले पार्टीमा गैर जिम्मेवार काम गर्ने नेता तथा कार्यकर्तालाई कारबाही गर्नुपर्ने माग राखेका छन्। सोही अनुसार अध्यक्ष यादव पार्टी पुनर्गठनको तयारीमा जुटेको बताइएको छ। ती केन्द्रीय सदस्यले भने पत्र नै पठाएर कारबाही त गर्दैनन्, तर केन्द्रीय समिति र कार्यकारिणी समिति पुनर्गठन गर्दा बाबुराम पक्षका नेताहरूलाई हटाएर उनीहरूको ठाउँमा नयाँ मनोनयन गर्ने अहिलेसम्मको तयारी छ। बाबुराम पक्षका नेताहरूलाई केन्द्रीय समिति तथा कार्यकारिणीबाट हटाएपछि कारबाही सरह हुन्छ। यद्यपि पार्टीको आधिकारिक निर्णय साँझसम्म आउने ती नेताले बताए। बैठकमा सहभागी अधिकांश नेताले बाबुराम पक्षका नेताहरूलाई कारबाही गर्न अध्यक्ष यादवलाई दबाब दिइरहेका छन्। यता बुधबार सम्पन्न बाबुराम पक्षको केन्द्रीय समितिको बैठकमा पनि पार्टी पुनर्गठनको माग उठेको थियो। रूपान्तरणका लागि पार्टी पुनर्गठन गर्नुपर्ने सुझाव नेताहरूले दिएका छन्। वीरगञ्जमा जारी बैठकले के निर्णय गर्छ त्यसको आधारमा जसपाको बाबुराम पक्ष अगाडि बढ्ने नेताहरूले बताएका छन्। यस्तै विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका 100 जना चुरे तथा वनजङ्गल बचाउ अभियन्ता र सुकुम्बासी पक्राउ परेका छन्। जनकपुर बजार बन्द गराएको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सुकुम्बासीका नाममा अर्कै व्यक्तिले चुरे वन तथा जङ्गलको अतिक्रमण गरिरहँदा पनि सरकारले ध्यान नदिएको, सुकुम्बासीलाई जग्गा नदिएको भन्दै यसअघि आन्दोलन गर्दै आएका उनीहरूले बिहिबार जनकपुर धाम बन्द गर्ने घोषणा गरेका थिए। घोषणा अनुसार बजार बन्द गराउँदै हिँडेका 103 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतका अनुसार 94 महिला र 9 जना पुरुषलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।